नमस्ते सबैजनालाई। आज चाहिँ हामी सबै फ्यामिली भएर रेना सिरी हामी भएर लकनेस जाँदैछौँ।
ए घुम्न जाने हो है।
एकदम जाडो छ, सबैलाई रुगा खोकी लागेको छ, त्यही पनि यसो घुम्ने भनेर। त्यहाँ फुपू चाहिँ बारीमा काम गर्दै हुनुहुन्छ उता पुरा जाउ जाउ रे। अनि यहाँ चाहिँ आशिष भेनाजु,
बोजू।
राम्रो हो।
रेना सिरी यता हेरिदियो, हाई भन्थ्यो, हाई हाई भन्थ्यो। जाडो भएर हेर्नु न। हामी चाहिँ लकनेस जाने भनेको, तर सबैको हालत राम्रो नभएर यही नजिकै पेन्टल्यान्डतिर यसो हिँड्दैछौँ। यस्तो जाडो छ कि अहिले, त्यही भएर सबै बिरामी। यो रेना सिरले फोन चलाउँदैछ, भर्खरै सुतेर उठेको। अब चाहिँ हामी यसरी हिँड्छौँ, सिधै सिधा सिधा बाटो, बच्चा छ त्यही भएर माथि चढिन्न। अब जान्छौँ है त, let's go.
Let's go party.
अहिले त अटम लागिरहेछ, त्यही भएर फुलहरू पनि पातहरू पनि सबै झरेर राम्रो राम्रो पातहरू यत्रो छ। बेबी बेबी है, बेबी आ गरेको है।
फर्केर जाउँला। सोल्टिनीलाई गाह्रो पनि नहुने फेरि है।
त्यो खुट्टा कति रातो भएछ हेर्नु न।
भाइ हल्का हुन हिँडेको, हल्का हुन कि रुटेकै हो?
हजुर, अहिले बाटो
ए ओके, म त हल्का हुन हिँड्या। त्यो जाडोमा त कस्तो मिठो लाग्ने के बास्ना है।
पेन्टल्यान्ड चाहिँ दामी स्टाइलले बनाएको है।
जङ्गल छैन। बच्चा बढी बच्चा बढी बच्चा। यङ्स्टरहरू जङ्गलमा के आउनु पऱ्यो मान्छेहरू। यस्तो अहिलेको यङ्स्टरहरूलाई चाहिँ अलिकति मन शुद्धि चाहिएको छ। रेनाश्रीको सानो बाबा र दिदी यहाँ के गर्न लाउनु भएको? कहाँ जाने दिदी? यहाँ चाहिँ कान्छी पूजा र मेरा कुमारी चाहिँ पेटमा बाबु बोकेर आउनुभएको छ। अनि यो चाहिँ कान्छी र दुई बहिनी हिँडेको हो। अनि थोकान दामी छ यो चाहिँ प्रकृतिको काखमा कस्तो रमाइलो के।
हिँड्ने त्यहाँबाट यस्तो बाटो हो कि त, यसो गरेर यसो हिँड्ने सबै बाटो बनाएको छ कि यस्तो यस्तो पहाड माथि माथि हेर्नु मान्छे हिँड्दा।
या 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 ब्युटिफुल भ्यू। रेनाश्री दिदी चाहिँ स्कटिस जङ्गलमा डुल्दै हुनुहुन्छ। कति ज्ञानी मान्छे। ल्याउनु फोन दिदी, तपाईँको फोन। ल आमा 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 जाने? ल आमा जा।
ल भन्नु न आशिष, के कुरा गर्दै हुनुहुन्थ्यो?
ए त्यही त, स्कटल्यान्डमा घुम्न आएको होइन, दाइ दिदी आएको, अब कस्तो लाग्यो त नि भनेर सोधिहालौँ भनेर।
कस्तो लागेछ स्कटल्यान्ड आउँदा, कस्तो फिल भयो?
अलिक क्यामेरामा हेरेर बोल्दा राम्रो देखिन्छ होइन।
एकदम रमाइलो लागिरह। अलिकति स्वास्थ्यले साथ दिएन, नत्र भने त एकदम रमाइलो राम्रो रहेछ।
आनन्द, स्वच्छ हावा है, हरियाली।
पहाड नेपाल जस्तो फिल हुँदो रहेछ।
गाउँतिर जान लागे जस्तो होइन भाइब्स।
गाउँतिर कतै जानु लाग्यो जस्तो फिल भयो नेपालको।
पूजा हेर्नु, यहाँ त खतरा ताल रहेछ नि, मैले यादै नगरेको ठाउँ यार।
वा, पानी रहेछ छोरी।
वा, कसको घर होला यति राम्रो ठाउँमा?
पानी जाने वा
रेनाश्री, हाई हाई भन।
आइगयो पानी जाने, पानी जाने ल।
यो प्राइभेट रहेछ कि के रहेछ?
यहाँ त ठुलो छ है।
स्कटिस वाटर।
उयो जानु मिल्ने हुन्छ नि है।
मिल्छ होला।
नजाने
पानी जाँदैन।
वार्निङ डेड वाटर रे। अच्छा पानी वा पानीमा पौडी खेल्ने न।
Now.
Okay, पानीमा नुहाइ नुहाइ गर्ने। ओके,
नो भनेको।
पानीमा पानीमा पौडी खेल्ने दिदी। Okay, sorry sorry sorry.
No, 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 no.
वा
वा, जाने ठाउँ हुनुपर्ने हो यहाँ।
दिदी
कहाँ हुनु
यस्तै हो स्कटल्यान्ड, जहाँ पनि यस्तै हुन्छ के, तर सेपहरू यस्तै टाइपकै हुन्छ के एक ठाउँ गएपछि। Do not cross the wall रे, किन वाल राखिदिएको होला?
I know one on the other There's another
धेरै जस्तो म वाल हुन्थेन।
माथि छ,
reservoir.
यहाँ बसेर फोटो खिचे हुन्छ त। ए, फिसिङ गर्दो रहेछ कि मान्छेहरू यहाँ बसेर।
उता बक्री हो,
एक्लै बसेछ।
ए, कति राम्रो देखिँदो रहेछ। अलि अघि जानु पाएँ। यस्तो छ।
बिस्तारै खानु, खस्यो।
हामी त यो साइडसम्म त आएको थिएनौँ नि।
यहाँ त आएको छैन हामी।
एउटा एउटा खानु हस्।
राम्रो रहेछ यो साइड। हामी त्यो टापुमा पुगेको थियौँ, तलतिर हिँडेको थिएनौँ।
मिठो छ
यहाँ चाहिँ फोटो सेसन भएको छ, यहाँ फोटो खिच्दै
त क्यामराम्यान होइन,
अनि टक्क लाएर यता चाहिँ छ है केटीहरूले फोटो।
क्यामेराले खिचिसकेको भर्खर हेरेको।
अनि रेमाश्री चाहिँ यहाँ भोक लागेर बिचरा
केही बुझिनँ ल सोधेर।
के चाहिँ खाँदैछ है। ए हाम्रो घरबाट ठ्याक्क 20 मिनट ड्राइभ, लेस देन 20 मिनट।
कस्तो राम्रो, कति राम्रो
यो पनि के रहेछ यहाँ? आकाशमा के कराइरहेछ उसहरू, कागहरू के भइरहेछ यहाँ? ठिक छ
3D।
अन्त स्कटल्यान्डको ट्रिप कस्तो हुँदैछ?
हजुर या कम्प्लिटली यो प्रकृतिसँग हिँड्दाखेरि चाहिँ, प्रकृतिमा रमाउँदाखेरि चाहिँ एकदम छुट्टै मजा आएको छ होइन। यो न्यू एक्सपिरियन्स पनि हो क्या। हामी त हुन त नेपालमा प्रकृतिमै जन्मेर हुर्केर त्यो एकदम क्लोज टु नेचर भने जस्तो क्या।
हो,
त्यो जीवन बिताएको मान्छे यहाँ फेरि अलिक एक्स्ट्रा क्या, लाइक हाम्रो जस्तो पिक छैन होइन, तर ग्रिनरी चाहिँ एकदम हरियाली, पानी, तलाउ तलैया, चरा चुरुङ्गी, जङ्गली जनावर है, अनि होचो होचो ठाउँ, दामी, एकदम रमाइलो लाग्ने क्या, पिसफुल क्या एकदम।
क्वाइट छ नि है, हेर्नु न।
क्वाइट छ। अलि यङ्स्टरहरूभन्दा चाहिँ अलिकति, हुन त यङ्स्टरहरू पनि एउटा नलेजको एक्सपिरियन्सको हिसाबले त आउने भइहाल्यो यहाँ भिजिट गर्नलाई।
हो
अलि उमेर ढल्केका मान्छेहरू चाहिँ रिल्याक्स गर्नलाई, मन भुलाउनलाई
हो हो नि,
ठाउँहरू चाहिँ बेस्ट, best of the best ठाउँ।
ठाउँ त बेस्ट रहेछ है।
के हाँस्ने होला।
यस्तो उयोहरू
कुन आउँछ उषा दिदीलाई बोलाइहाल्नु नि।
यस्तो मलाई यो अटम मनपर्छ।
अब अर्कोतिर आउँदाखेरि फेरि उषा दिदी तपाईँतिर आउनु हो फेरि होइन।
यस्तो बोक्ने भनेर रेनाश्री बोक्ने हो, हिँड्ने हो, हिँड्नुपर्छ। हस् हस् भन।
हाँस भन्नु, हाँस भन्नु, पानीमा जाने, जानु जान्छ,
न
आउनु हुँदैन।
हेलो,
जाने यसलाई जाने ल।
जाम जाम जाम।
हामी के अस्ति
आउने बेला एकैछिनमा आइयो त।
अनि माथि ऊ उकालो थियो झर्दा।
यहीँबाट हानिदिनु
यहाँबाट पनि छ बुढा। किन यो ट्रली फोहोर हुन्छ? गाडी आएकै छैन र नि।
आफै भयो त।